नमस्कार, 24 टकमा स्वागत छ। म मदन खाती। दर्शकबिन, 24 टकको आजको अङ्कमा हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर गान्धी पण्डित। उहाँसँग आज हामी भाद्र 23 र 24 को जेनजी विद्रोहको सम्बन्धमा अध्ययन र जाँचबुझ गर्नको लागि गठन गरिएको गौरी बहादुर कार्की नेतृत्वको जुन जाँचबुझ आयोगले तयार पारेको प्रतिवेदन थियो, उक्त प्रतिवेदन सार्वजनिक भइसकेको छ र प्रतिवेदनको विषयमा त्यसको असल पक्ष र त्यसका विभिन्न कोणबाट अहिले बहस चलिराखेको छ, टीका टिप्पणी भइराखेको छ। आज हामी त्यो जसरी सार्वजनिक भयो, त्यहाँ जे कुराहरू राखिएको छ र जे कुराहरू सिफारिस गरिएको छ, यिनै विषयमा केन्द्रित रहेर उहाँसँग संवाद गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते मदनजी।
यहाँलाई चाहिँ कस्तो लाग्यो यो प्रतिवेदन चाहिँ?
यो प्रतिवेदन चाहिँ वास्तवमा यसको लेखनको शैली प्रतिवेदनमा ल्याउनु पर्ने कुरा पेट बोलीमा राखियो, तर जुन हिसाबले यो प्रतिवेदन बनाउनुपर्छ 907 पेजको यो प्रतिवेदनको यो ढङ्ग पनि मेरो दृष्टिकोणमा उचित लागेन। के गर्नु पर्थ्यो भने प्रत्येकलाई बयान, प्रत्येक घटनाक्रमका चिजहरूलाई पनि जम्मै प्रतिवेदनमा 907 पेजमा राखियो। गर्न के पर्थ्यो भने प्रतिवेदनको पृष्ठभूमि, घटनाक्रम र त्यसको निष्कर्ष राख्ने, सबै लिएका बयान, सबै भएका प्रमाण, तथ्यहरू चाहिँ बकपत्रहरू जे गरेका छन् स्थलगत विश्लेषणमा चाहिँ त्यो चाहिँ अनुसूचीमा राख्नु पर्थ्यो। त्यो राखेको भए रिपोर्ट पढ्ने मान्छेले के अगाडि छ के छ बुझिन्थ्यो। अहिले जानु पऱ्यो भने बिचमा 700 कि 800 पेजमा गएर बल्ल यो व्यक्तिलाई चाहिँ अनुसन्धान गरिनुको दायरामा लाउनुपर्छ, यो लाउनु भनेको छ, अगाडि पनि बुझिँदैन, निष्कर्षले पनि जुन अभियोग यो गर्नु भने जुन तोकेको छ गर्दैन। अर्को यो कुरामा दुईवटा कुरामा यो त्रुटि देखियो। यो छानबिन आयोगले गरेको प्रतिवेदनमा दुईवटा त्रुटि देखियो। एउटा त्रुटि के देखियो भने छानबिन आयोग ऐन मसित छ, छानबिन आयोग जाँचबुझ आयोग भन्छ यसलाई, जाँचबुझ आयोग 2026 को दफा 3 ले के भन्छ भने 4 ले आयोगले गर्नुपर्ने काम आयोगको गठन सम्बन्धी सूचनामा तोकिएको बमोजिम हुनेछ। यसले आफूलाई गठन गर्दा जुन सूचना सरकारले प्रकाशित गर्यो त्यो सूचनामा जे काम गर्नु भनेको छ त्यसकै दायरामा मात्र जाँचबुझ गर्नु भनेको छ। भन्नुको तात्पर्य मैले आज दिनमा यो आयोगको सम्बन्धमा भोलि एउटा रिपोर्ट एकजना व्यक्तिले एउटा भ्यू व्यक्त गर्ला, एउटाले समर्थन एउटा विरोध गर्ला, यो म समर्थन विरोधमा आएको छैन। म जाँचबुझ आयोग ऐनले के भन्छ भनेको थिएँ। जाँचबुझ आयोगले के गर्यो त भन्दाखेरि भाद्र 23 र 24 घटनाको सम्बन्धमा के कसो भयो सत्य तथ्य राखेर चाहिँ यो प्रतिवेदन दिनु भन्यो। तर जाँचबुझ आयोग पढ्दाखेरि चाहिँ त्यो भाद्र 23 र 24 को घटना मात्रै छैन कि समग्र देशको राजनीतिक, आर्थिक, सामाजिक सुधार के गर्नुपर्ने, प्रहरीमा के गर्नुपर्ने, ब्याङ्किङ पद्धतिमा के गर्नुपर्ने, अरू लगानी विदेशी लगानी के गर्ने, दौत्य सम्बन्ध कसरी राख्नुपर्ने र त्यो चाहिँ यो चाहिँ भारत नेपाल बिचको सम्बन्धमा के के नीति गर्नुपर्ने धेरै सुधार गर्यो, जुन उसको क्षेत्राधिकार होइन, उसलाई दिएको क्षेत्राधिकारभन्दा बाहिर गरेको हुनाले यो जाँचबुझ आयोगको दफा 4 विपरीत पनि छ, आफ्नो दायराभन्दा बाहिर कुरा पनि लेख्नु हुँदैन। सेकेन्ड चाहिँ के छ, जाँचबुझ आयोगको चाहिँ यसले चाहिँ दफा चाहिँ के अरे 8 कले के भन्यो भने आयोगको काम कारवाही गोप्य हुनुपर्छ। सामान्यतया आयोगको रिपोर्ट गोप्य नै हुनुपर्छ। प्रकाशित गर्न चाहे पनि प्रकाशित गर्दा पनि सबै गर्न पाइँदैन। के कुरामा गर्न पाइँदैन? सार्वभौमसत्ता अखण्डतामा असर पर्ने कुरा, सार्वजनिक सुव्यवस्थाका विषयका कुरा र यो मित्र राष्ट्रको सम्बन्धलाई प्रतिकूल हुने किसिमका रिपोर्टहरू राख्नु हुँदैन। त्यसैले यहाँ मित्र राष्ट्रसित हुने कुराहरूका पनि के अरे कुटनीतिक सम्बन्धका कुरा, भौगोलिक सम्बन्धका बारेमा पनि जुन कुरा प्रकाशित गर्नुपर्ने थिएन, जुन गोप्य राख्नु त्यो पनि प्रकाशित भएको छ। अरू
जस्तो यो प्रकाशित जसरी भयो नि, पहिला मिडियामा आयो, त्यसपछि सरकारले पछि मात्रै त्यो प्रकाशित गर्ने भन्ने खालको जुन कुरा आयो नि, यो जुन रूपमा प्रकाशित भयो नि, यो ठिक भयो कि भएन?
यो हुँदैन। त्यो पहिला मिडियामा आउने र पछि प्रकाशित गर्ने त दफा 8 कले नै विपरीत बनायो। हामीले के गर्नुपर्छ भने म आज आएको कुनै पक्ष, धेरै मान्छेले पक्ष पनि बोल्छन् विपक्ष पनि बोल्छन्, म तपाईँको श्रोतालाई कानुनले के भनेको छ कानुनी प्रक्रिया अनुसार त्यसरी सबै 100% त रिपोर्ट निकाल्नै मिल्दो रहेछ, किनभने यो गोप्य नै हो। त्यस्ता रिपोर्ट निकाल्नु जुन चिज चाहिँ कानुनले यो ठाउँ मात्र निकाल्नुपर्छ भनेको कुरा मात्र निकाल, सबै ननिकाल्दा भनेकै छ। त्यसैले रिपोर्ट अध्ययन गर्नुपर्ने सरकारले जुन आवश्यक छ त्योलाई चाहिँ दफा 8 क सार्वभौमसत्ता अखण्डतामा असर पर्ने, द्वैत सम्बन्धमा असर नपर्ने यस्ता विषयमा चाहिँ निकाल्नै पाइएन।
अरू विषय निकाल्न पाएको हुनाले साथ साथ
यो त्यस्तो त्यहाँ छ र या जस्तै सार्वभौम सत्ता, अखण्डता वा हाम्रो दौत्य सम्बन्ध त्यसमा पनि असर?
दौत्य सम्बन्ध भारत चिनको बारेमा कूटनीतिक सम्बन्ध कस्तो हुनुपर्ने, भौगोलिक सम्बन्ध के छ, मैले सरसर्ती हेर्दा ती कुराहरू पनि लेखिएका छन्। यहाँ त धेरै कुरा लेखिएका छन् जुन कुरा उसको क्षेत्राधिकारमै पर्दैन। र त्यति मात्रै होइन, यति भन्दै गर्दा मैले यो रिपोर्ट अनुसार, यो रिपोर्ट भनेको अभियोग पत्र होइन, यसलाई सजाय गर, यो मान्छेले यो लगा भने बोल्नु पनि हुँदैन। र यो प्रतिवेदन हेर्दाखेरि प्रतिवेदन होइन, यो त सर्वोच्च अदालतको फैसला जस्तो छ कि कुनै के हो, रेकलेसनेस भनेको के हो, लापरवाही भनेको के हो, कसलाई कति सजाय गर्नुपर्छ, कुन अभियोग लाग्छ, अभियोग पत्रले बोल्ने हो, यो अभियोग पत्रमा लेख्ने कुरा हो। यो छानबिन प्रतिवेदनमा होइन। छानबिन प्रतिवेदन यो व्यक्तिहरू अनुसन्धानको दायरामा आउन सक्छन् सरसर्ती रूपमा हेर्दा, तर कानुनी रूपबाट नियमसम्मत तरिकाबाट अनुसन्धान गर भन्यो। आजको जुन लेखियो यो सजाय अनुसार, यो दफा अनुसार यति सजाय गर्नु, यति गर्नु, यो गर्यो, यो हो भनेर लेख्यो भने भोलिको अनुसन्धान पनि प्रभाव पार्यो जनतालाई। त यसले भन्दाखेरि एउटा हुन्छ, एउटा त लगाइदियो, यो सजाय गर्नु भन्यो। भोलि अनुसन्धान गर्दै जाँदा, छानबिन अनुसन्धान गर्दै जाँदा फौजदारी कार्यविधि संहिता अनुसार अनुसन्धान गर्दै जाँदाखेरि भोलि त्यो उसले भनेको आयोग अनुसार प्रमाणले पुष्टि भएन भने त सरकारले त अर्को त्यो सजाय लगाउँदैन। अनि जनतामा के चाहिँ मिसट्रस्ट हुने हो भने एकातिर चाहिँ आयोगले यस्तो बोलिसक्यो, त्यो दोषी बनाउनु पर्नेमा यिनीहरू मिलो मात्र मिलेर चाहिँ यो चाहिँ यसले चाहिँ लाग्नु पर्ने अभियोग लगाएन, नलाग्नु पर्ने अभियोग लगायो भने जनतामा के कन्फ्युजन क्रिएट हुन्छ कि। यसरी प्रतिवेदन यस्तो कन्फ्युजन क्रिएट गर्ने काम गर्नु हुँदैन। यो प्रतिवेदन लेख्ने ढङ्ग नै पुगेको जस्तो मलाई लाग्दैन।
जस्तो अहिले तत्कालीन प्रधानमन्त्री, तत्कालीन गृहमन्त्री, तत्कालीन प्रहरीको महानिरीक्षकको सम्बन्धमा जुन सिफारिस आएको छ नि, दफा नै तोकेर यो अनुसार चाहिँ जुन रेकलेसनेसको र नेग्लिजेन्सको लापरवाही र हेलचक्राइ भयो र त्यो कारणले गर्दाखेरि चाहिँ भाद्र 23 को जुन घटना भयो अथवा त्यहाँ मारिनुपर्ने अवस्था भयो, त्यसको लागि चाहिँ दोषी अथवा सिंहदरबार जल्नुमा वा प्रधानमन्त्रीको निवास जल्नुमा, राष्ट्रपतिको निवास जल्नुमा त्यहाँ फेरि सेनाको कुरा पनि त्यसरी आइराखेको छ। त्यसो भए चाहिँ जे कुरा त्यहाँ तोकिएर जे जसरी लेखिएछ नि त्यो चाहिँ त्यति कानुन अनुसार चाहिँ ठिक छैन त्यो।
होइन, वास्तवमा उसले यो प्रतिवेदन, छानबिन प्रतिवेदन पेस गर्दाखेरि उहाँले आफ्नो हैसियत, उहाँको हैसियत के हो, कुनै सार्वजनिक महत्त्व विषयमा छानबिन आयोगको प्रियाम्बलमै यो चाहिँ प्रस्तावनामा के लेखेको छ, यो कानुन अनुसार चल्ने हो नि। कानुनको दायराभन्दा बाहिर गएर जे पनि गर्न पाइन्छ भन्ने चाहिँ छुट राख्नु हुँदैन। त्यसैले मलाई यो कुरा के चित्त बुझेन भने जाँचबुझ आयोग 2026 ले के भन्यो भने प्रस्तावनामा सार्वजनिक महत्त्वको कुरामा जाँचबुझ गर्न जाँचबुझ आयोगको गठन गर्न सकिन्छ। सार्वजनिक महत्त्वको कुरामा जाँचबुझ गरेर र एउटा प्रतिवेदन दियो। उसले यो दोषी यो निर्दोष प्रमाण तथ्य गर्दैन, उसले छानबिन गरेर प्रतिवेदन दिएपछि यो प्रतिवेदनको हैसियत के हो? प्रतिवेदनको हैसियत भनेको चाहिँ अब त्यो अनुसन्धानको लागि फौजदारी कार्यविधि संहिता अनुसार, फौजदारी संहिता अनुसार अपराधको अनुसन्धानको लागि जाहेरीको हैसियत हो। यो जाहेरी त होइन, कुनै पनि अभियोगमा कसैलाई दोषी देखाउन या छानबिन गर्दाखेरि या त ऊ चाहिँ एफआइआर भनेर फर्स्ट इन्फर्मेसन रिपोर्ट भनिन्छ, एफआइआर दर्ता गर्नुपर्छ, वा यो रिपोर्टलाई पनि एफआइआर सरह नै चाहिँ सरह लिएर
जाहेरीभन्दा अलि माथिको, अभियोग पत्रभन्दा अलि तलको त्यसरी मान्दा भयो।
यो अभियोग पत्र भन्न यो छानबिन भनेको चाहिँ तथ्य सत्य तथ्यलाई प्रस्तुत गर्ने मात्रै हो। अब जारी दरखास्त होइन यो, तर जारी दरखास्त सरह हो। त्यसैले कुनै पनि अभियोगमा अनुसन्धान गर्दा दुई तरिकाबाट अनुसन्धान हुन्छ। या त कसैको जाहेरी भर्नै पर्छ, त्यो जाहेरीको आधारमा अनुसन्धान अगाडि बढ्छ, वा यो छानबिन रिपोर्टलाई पनि जाहेरी सरह सूचना मानेर आफैले प्रहरीले सूचना गर्छ। त्यसैले जाहेरी सरहको हो, यसको हैसियत जाहेरीभन्दा बढी छैन। जाहेरीमा तथ्य प्रमाण यो भनेर बोल्दैन, मलाई यो शङ्का लाग्छ, यो मान्छे गरेको छ, यो घटना घटेको छ, मलाई कारवाही गरी पाऊ मात्रै भन्ने हो। यसले अनुसन्धान छानबिन हामीले हेऱ्यौँ, अब अनुसन्धान अगाडि बढाऊ, कुन कुन कानुनले के आउँछ तथ्य सत्य त तिमी हेर, तर यिनीहरू चाहिँ अनुसन्धानको दायरामा आउँछ मात्रै भन्ने हो। यो कसुर यो भनेर भोलि हुने अनुसन्धानलाई प्रभावित गर्ने गरेर लेख्नु हुन्थेन,
तर उहाँहरूले त लेख्नुभयो, तपाईँले जुन अगाडिदेखि भनिराख्नु भएको छ नि यस्तो हुनु हुँदैन थियो भनेर जुन अपेक्षा गरिराख्नु भएको छ त्योभन्दा विपरीत खालको कुरा अथवा तपाईँको अपेक्षा अनुसार भन्दा त फरक आयो, हुन्छ के त अब त्यसो भए?
हुँदैन। अब अहिले हुनु के हुन्छ त? अब कानुनकै कुरा गरौँ, कानुनकै कुरा गरेर उहाँले गर्न नहुने काम गर्यो भन्ने नै हो नि त। हो, गर्न नहुने काम गर्यो भने के हुन्छ त?
उहाँले आफ्नो क्षेत्राधिकारभन्दा बाहिर एउटा कुरामा यति भन्दै गर्दा रिपोर्टको केही चिज गर्नु हुँदैन भन्ने होइन, जसलाई त्यो त्यत्रा निर्दोष व्यक्तिलाई मारेर छानबिन गरेको कुरामा कारबाहीको दायरामा आउनै पर्छ, अनुसन्धान अगाडि बढ्छ। यो प्रधानमन्त्री, गृहमन्त्री, सम्बन्धित व्यक्तिहरूलाई सिफारिस गरेको छ, उनीहरू अनुसन्धानको तरिकाबाट अगाडि बढ्नुपर्छ। यो राम्रो पक्ष हो। यसका राम्रो पक्ष के भने आइडेन्टिफाई को को बेसी दोषी हुन सक्छन्, कसलाई अब फर्दर अनुसन्धान गर्नुपर्छ भन्ने कुरा भन्यो, यो हुनु पनि पर्छ। तर यो प्रक्रिया गर्दाखेरि उनीहरू पनि त कानुनमा बाँधिएका निकायहरू हुन्। छानबिन आयोग भनेको गठन गरेपछि नेपालको संविधानभन्दा माथि, सरकारभन्दा माथि त होइन होला नि। त यदि यिनीहरूले आफूलाई दिएको दायराभन्दा बाहिर काम त गरेर रिपोर्टमा हालिसक्यो, अब त्यो रिपोर्ट गैर कानुनी हुँदैन, अब रिपोर्टमा जे लेखेको छ त्यसलाई मान्नै पर्छ। तर त्यसरी आफ्नो दायराभन्दा बाहिर गयो भने के हुन्छ त भन्दाखेरि यसलाई पनि फेरि के भनेको छ भने यही छानबिन आयोग 2026 को दफा 11 ले के भन्छ भने आयोगको सदस्य राष्ट्रसेवक हुने, आयोगको प्रत्येक सदस्य र उसका कर्मचारी भ्रष्टाचार निवारण ऐनको लागि राष्ट्रसेवक हुनेछ भनेर यो शब्द राख्यो नि। आयोगका सदस्यले पनि राष्ट्रसेवक हुन्छन् भन्ने मतलब उनीहरू पनि राष्ट्रसेवक सर आफ्नो दायरामा बस्नुपर्छ। त्यो आफ्नो दायरामा बस्नुपर्छ भनेको कुनै राष्ट्रसेवकले आफूले गर्नुपर्ने काम नगर्ने, गर्न नहुने काम गर्यो र आफ्नो पदको दुरुपयोग गर्यो भने ऊ पनि अनुसन्धानको दायरामा आउन सक्छ। के अरे भ्रष्टाचार निवारण आयोगको दफा 4 ले के भन्छ भने गर्नुपर्ने काम नगर्ने र आफूले चाहिँ आफ्नो पद अनुसार मर्यादा अनुसार काम गरेन भने पनि त्यो पद अनुसार काम नगरेको छ, ऊ चाहिँ नसिहतमा पर्छ भनेको छ। त्यसैले भोलि कुनैले तपाईँले आफ्नो राष्ट्रसेवक हुने यिनीहरूलाई दिएको दायराभन्दा बाहिर गयो भने आफ्नो पदको पनि दुरुपयोग गर्यो भन्ने चाहिँ शब्द आउन सक्छन्। यति भन्दै गर्दा अब रिपोर्ट चाहिँ गलत छ, केही गर्नु हुँदैन भन्ने नै होइन। यो रिपोर्ट आउन तुरन्त अब सरकारले कारबाहीको दायरामा लानुपर्छ, दोषी छुट्नु हुँदैन, निर्दोष पर्नु हुँदैन। र अब यो चाहिँ रिपोर्टलाई केवल तपाईँ हामीले चाहिँ एउटा जाहेरी दरखास्तको रूपबाट पनि लिउँ, यसलाई दोषी बनाएर यो प्रष्ट पारेर अब त्यो चाहिँ खालि सजाय दिने काम मात्रै गर, जम्मै कुरा चाहिँ तथ्य तथ्य पुष्टि भइसक्यो भन्ने अर्थमा बुझ्नुहुन्न। उनीहरूले केवल सिफारिस गरेका हुन्, सिफारिस जाहेरी दरखास्ततर्फ उनीहरूले अब अगाडि जाँदैछन्, आफ्नो क्षेत्राधिकार बाहिर गयो होलान्। भविष्यमा यो घटनाक्रमले म किन बोल्दैछु भने भविष्यमा अरू पनि छानबिन आयोग गठन गर्दा यस्तो नगर है, कतिपय छानबिन आयोगको रिपोर्ट त लुकेर बस्थ्यो, हामीलाई थाहा हुन्छ यो चाहिँ आयो र हामीले हेर्न मौका पायौँ। हुनसक्छ पहिलाको रिपोर्ट पनि यस्तै गल्ती थियो कि थाहा छैन, तर रिपोर्ट के हो, छानबिन आयोगको दायरा के हो, कसरी गर्नुपर्छ। अहिले छानबिन रिपोर्ट 907 पेज राखेकोमा बढी पेज भएकोमा मेरो के अरे कुनै विरोध होइन, तर रिपोर्ट चाहिँ 100देखि 150 भन्दा बढी हुँदैन।
यसको स्वरूपमै पनि यहाँको असहमति रह्यो, यसको कन्टेन्टमा पनि यहाँको असहमति जस्तो लाग्यो।
स्वरूप नै हो, यसको स्ट्रक्चरै मिलेको छैन, असहमति र सिफारिसमा जुन कन्क्लुजनमा पनि राम्रो लेखेको छैन। त्यो चाहिँ अब त्यो प्राविधिक कुरा भए, त्यसले चाहिँ यी आयोगका सदस्यको हैसियत के छ, क्षमता के छ भनेर देखायो, तर कुरो चाहिँ आएकै हो। केपी शर्मा ओली, गृहमन्त्री, अब प्रहरीका विभिन्न निकायका आइजिपीहरूलाई अनुसन्धानको दायरा आउँछ। तर हामी
अब अहिले आइराखेको अर्को कुरा के पनि आइराखेको छ भने यो प्रतिवेदन सार्वजनिक भयो नि, अब चाहिँ जुन त्यहाँ दफाको उल्लेख गरिराखेको छ र त्यसको लागि अनुसन्धान गर्दै गर्दाखेरि अब त तत्कालीन प्रधानमन्त्री, तत्कालीन गृहमन्त्री र महानिरीक्षक तत्कालीन उहाँहरूमा त पक्राउ गरेर अनुसन्धान अगाडि बढाउनु पर्यो नि होइन? यस अनुसार सिफारिस अनुसार अगाडि बढ्यो भने त।
होइन, मैले भनेको छु पहिला रवि लामिछानेको घटना, त्योभन्दा अरू घटना छविलाल जोशीलाई समात्दाखेरि मेरो सर्वमान्य सिद्धान्त चाहिँ भने पहिला सुन पछि थुन। त्यसैले हामी एकैचोटि अनुसन्धान गरेको थुन्नुपर्छ भन्ने होइन, पहिला अनुसन्धान सुरु गर्ने। अब यो रिपोर्ट अनुसार देखेको व्यक्तिलाई घटनाक्रममा मान्छे मारिएको र उनीहरू कहीँ न कहीँ संलग्न देखेको छ, कुनै लापरवाही नेग्लिजेन्स छ भन्ने कुरा चाहिँ रिपोर्टमा आयो, त्यो आफै नै फाइनल होइन। अब त्यो लापरवाही रेकलेसनेस हो कि होइन भनेर अब अनुसन्धान गरेर तथ्य प्रमाण गरेर जाऊ। त्यो गर्ने क्रममा अनुसन्धान सुरु गरेमा तुरुन्तै थुन्नुपर्छ भन्ने होइन।
जस्तो उहाँहरूले चाहिँ कृपया
सुन्नुहोस् है, भन्नु थुन्नुपर्ने होइन, थुन्नुपर्ने आवश्यकता के भने कोही भागी जाने सम्भावना भएमा, प्रमाण नष्ट गर्ने सम्भावना भएमा या अरू अरू फर्दर अपराध गर्ने सम्भावना भएमा त्यस्तो व्यक्तिलाई थुनामा राख्ने हो। आज रमेश लेखक उसलाई चाहिँ केपी शर्मा ओली लगायत आइजिपीलाई थुन्नुपर्छ पर्दैन अनुसन्धानको कुरा हो।
केपी ओली
अनुसन्धानको क्रममा थुन्न पनि आवश्यकता देख्यो भने थुन्न पनि सकिन्छ। अहिले धरोटीयो जमानतमा राखेर हाजिरी जमानत पनि छोड्न सकिन्छ। त्यो नितान्त तिनीहरूको कुरा हो। तर यो आज छानबिन आयोगले अब उनीहरूलाई अनुसन्धान गर्नु भनेर रिपोर्ट दिएको कारणले तुरुन्तै थुनेर नै कारवाही गर्नुपर्छ भन्ने होइन। तर बाटो चाहिँ के अरे मैले यही कुरा भनेको थिएँ, हिजोका सरकारहरूले पनि तिमीहरू यस्तो खौट गरेको छौ, आफ्नो पावर छ भनेर अनुसन्धान गर्ने बित्तिकै जसलाई पनि जाकेर जुन थुनेको छौ त्यो प्रवृत्ति गलत हो, भोलि त्यही प्रवृत्ति दोहोरिन सक्छ, तिमीहरू पनि भित्र जान सक्छौ भनेको थियो, आज जान सक्यो। तर म आज कानुनको विद्यार्थी भएको नाताले मैले रुल अफ ललाई जहिले पनि लड्ने हुनाले पहिला सुन पहिला थुने भनेकोले थुन्ने भनेको चाहिँ अपवाद हो, नथुनिकन अनुसन्धान हाम्रो उद्देश्य थुनेर 30 दिन राख्ने होइन। यो अनुसन्धानको उद्देश्य भनेको या छानबिनको उद्देश्य भनेको जो दोषी छ उनीहरूलाई सजाय भएर जति कैद बस्नुपर्छ, जति सजाय भोग्नुपर्छ भोग्ने मात्रै हो, थुनाउने मात्रै उद्देश्य होइन।
जस्तो हत्याको अभियोगको लागि जुन सिफारिस छ नि, त्यो सिफारिसमा चाहिँ आधारको रूपमा चाहिँ हेलचक्राई र लापरवाही भन्ने जो एउटा शब्दावली अहिले लिएको छ नि, यो पनि अलिक व्याख्या गरिदिनुहोस् न।
आज
खास गरी के हो यो हेलचक्राई, लापरवाही र हत्याको अभियोगसँग हाम्रो कानुनले चाहिँ के व्याख्या गरेको छ
हेलचक्राइ यसमा चाहिँ रेकलेसनेस र चाहिँ यो नेग्लिजेन्स, रेकलेसनेस र नेग्लिजेन्समा के हुन्छ भने रेकलेसनेस भनेको कुनै चिज आफूले गर्दा त्यही केही न केही जस्तो समस्या, केही न केही मान्छेको ज्यान या कुनै दुर्घटना हुनसक्छ।
नेग्लिजेन्सको कुरा?
जस्तो म घरको छतमा बसेँ, मलाई थाहा छ मैले केही चिज फाल्नु हुँदैन बाटोमा, फाल्यो भने त्यहाँ मान्छेहरू हिँड्छ, मार्ने इन्टेन्सन होइन, तर मैले कुनै चिज फालेँ, ढुङ्गा फालेँ, कुनै चाहिँ ठुलो गरुङ्गो चिज फालेँ भने त्यो सडकमा खस्न सक्छ र सडकमा हिँडेको मान्छेमा टाउकोमा लाग्न सक्छ भन्ने कुरा चाहिँ त्यो भने रेकलेस भयो। केही न केही घटना हुनसक्छ, जानी जानी त्यो रेकलेस गरे पनि उसको इन्टेन्सन मार्ने नभए पनि उसले अपराधै गरेको मानिन्छ। अब लापरवाही भनेको के हो? अब भनेको नेग्लिजेन्स भनेको के हो भने जस्तो मैले सिकार खेल्न गएँ हो, जङ्गलमा सिकार खेल्न गएँ, सिकार खेल्न जाँदा मैले चाहिँ एउटा हरिणलाई ताकेर बन्दुक हाने, तर स्वाट्ट मान्छे आइदियो बिचमा कुनै कारण, त्यहाँ चाहिँ अब त्यहाँ लापरवाही हो, मान्छे आउन सक्छ भन्ने कुरा, तर उसले गरेको कारवाहीको उसको दोषको परिणाम र रेकलेसनेस, एउटा घरमा माथि बसेर ढुङ्गा राखेर सडकमा फाल्नुमा आकाश भिन्छ उसको जिम्मेवारी।
नेग्लिजेन्स भनेको।
त्यसैले यस्तो रेकलेसनेस गर्नेलाई चाहिँ अपराध ठुलो सजाय हुन्छ, लापरवाही गर्ने मान्छेलाई चाहिँ या ऊ चाहिँ गर्नेलाई कम हुन्छ। जस्तो मैले त मान्छे मार्न खोजेको त होइन नि, गोली हाने, तर कुनै ठाउँमा बाटो बिचमा छ, जङ्गलै भए पनि मान्छेहरू हिँड्न सक्छ भन्ने अनुमान नगरिकन गोली हान्नु।
भनेपछि त्यो परिणामको अनुमान छ र त्यो हुँदाहुँदै पनि कसैले कुनै कामको परिणामको अनुमान छ कि छैन भन्ने चाहिँ प्रमुख रह्यो होइन?
कानुनले के बनायो भने अनुमान मेरो नहोला, म एउटा छतमा बसेर एउटा ढुङ्गा फालौँ होला बाहिर, तर कानुनले के भन्यो भने एउटा घरमा बसेर तल हान्दाखेरि सडकमा त मान्छे हिँडी नै रहेको हुन्छन्, हिँड्ने नै हो सडकमा, त्यहाँ केही न केही दुर्घटना हुन्छ भनेको सरकार कानुनले नै अनुमान गर्यो। त्यस्तो रेकलेस नगर है, तिम्रो मन हुन त फौजदारी अपराधमा के भने कुनै पनि व्यक्ति एक्टस रियस र मेन्स रिया भन्छ, सोच र कार्य, मनसाय र कार्य नभइकन अपराध हुँदैन। मार्ने मनसा नभइकन नमार्ने कुनै सही तरिकाले काम गर्न खोजेको थियो, तर त्यो काम गर्दा कुनै घटना दुर्घटना भएर गयो भने त्यो एक्टस रियसले केही मान्छेलाई मान्छे मऱ्यो तर मनसा थिएन भने त्यहाँ अपराध हुँदैन भन्छ। तर रेकलेस एक्टिभिटीमा केही न केही मनसा नभए भने मनसा छ भनेर मानिन्छ भनेको हो। त्यसै
ठिक छ, यति बेला विश्रामको पालो भएको छ। विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि खास गरी यो रिपोर्टकै विषयमा हामी केन्द्रित थियौँ। अब यो रिपोर्टको चाहिँ अब त यो रिपोर्ट आएन आएन भन्ने थियो, सार्वजनिकका लागि दबाब पनि थियो, कार्यान्वयन गर्नुपर्छ भन्ने पनि थियो। अब यो रिपोर्टको हैसियत चाहिँ के कसरी अगाडि बढ्छ अथवा यसको के हुन्छ र कार्यान्वयनको चरणमा पुग्दै गर्दाखेरि सम्भावित चुनौती चाहिँ के देखिराख्नु भएको छ? अब त राष्ट्रसभाको सरकार, बालेनको सरकार पनि आउँदैछ, के देख्नुहुन्छ?
ठिकै हो। जेनजी आन्दोलनको सम्बन्धमा जुन हाम्रा नेता भाइ बहिनी लगायत अन्य व्यक्तिहरू 72 जनाले जुन सादाहात प्राप्त गर्नुभयो त्यो निश्चित रूपबाट नै एउटा चाहिँ लापरवाही, एउटा प्रहरीको चाहिँ या चाहिँ प्रशासनको या त्यो बेलाको सरकारको यो चाहिँ कमजोरी नै हो भन्ने कुरा त रिपोर्टले देखायो। ती व्यक्ति अनुसन्धानको दायरामा आउनुपर्छ भन्ने कुरा विवाद रहेन। अब यो रिपोर्ट प्रकाशित भएपछि यो रिपोर्टको आधारमा अब आउने सरकारले अब के भने त्यो रिपोर्टको आधारित रहेर कस कसलाई छानबिन गर्नुपर्ने हो भनेर अब चाहिँ अनुसन्धानको अगाडि बढ्छ। अनुसन्धानको बढेपछि यो रिपोर्ट भनेको केवल के के भएका छन् भनेको तथ्य सत्यलाई देखाइदिएको मात्रै हो। त्यो सत्य तथ्यको आधारमा को को दोषी छन् भनेर अब कानुनी रूपबाट फौजदारी न्यायको पद्धति अनुसार चाहिँ अनुसन्धान हुन्छ। अनुसन्धानमा अब उसको बयान फेरि लिइन्छ, तथ्य प्रमाण सङ्कलन गरिन्छ, कुन अभियोग लगाउनु पर्ने हो भनिन्छ। अहिले छानबिन आयोगले जुन रिपोर्ट दियो त्योभन्दा बढी पनि कसुर भएको हुन्छ कि भनेर बढी अभियोग पनि लगाउन सकिन्छ। होइन, छानबिन गर्दै जाँदा प्रमाण सङ्कलन हुँदै जाँदा त्यो छानबिन आयोगले भनेको भन्दा नै कम पनि हुन्छ कि भनेर कम पनि लगाउन सकिन्छ। यो नितान्त अब छानबिन किनभने फौजदारी न्यायको सिद्धान्तमा कुनै पनि दोषी एभ्री पर्सन दोषीलाई दोषी करार गर्नलाई तथ्य प्रमाणले पुष्टि गर्नुपर्छ। प्रमाणबाट पुष्टि नभइकन कोही दोषी वा निर्दोष हुँदैन। त्यसैले
अब मानवाधिकारले पनि यो विषयमा अध्ययन गरेको भनेर बताइएको थियो। मानवाधिकार आयोगले गर्ने अध्ययन वा अन्तर्राष्ट्रिय विभिन्न सङ्घ संस्थाले पनि जेनजी विद्रोहको बेलामा त अध्ययन गरे कि मिडियाको पनि इन्भेस्टिगेसन भनेर डकुमेन्ट्रीहरू पनि आयो, अब यो पनि अहिले आएको छ। खास गरी फरक चाहिँ के हुन्छ यिनमा?
एकदम राम्रो। यो दुईवटा पहिलो कुरा छानबिन आयोग जुन कार्की बन्यो, छानबिन आयोग ऐन 2026 अनुसार भएको प्रतिवेदन हो, छानबिन गरिदिएको प्रतिवेदन। मानव अधिकार आयोग पनि मानव अधिकार ऐन अन्तर्गत मानव अधिकारको उल्लङ्घनको विषयलाई लिएर ऊ केवल एकदम सीमित एरियामा कहाँ कहाँ मानव उल्लङ्घन भएको छ, मानव उल्लङ्घन गर्दाखेरि सरकारी निकायको भूमिका के छ त्यो सम्बन्धमा हो। तर फरक त्यो बाहेक एउटा ऐनले एउटा प्रश्नलाई छ, यसले समग्र रूपमा भाद्र 23 र 24 को जे जे छ मानव अधिकारको उल्लङ्घन, कानुनको उल्लङ्घन, लापरवाही जे जे छ त्यसको बारेमा रिपोर्ट गरेर एउटा चाहिँ सिफारिसको सम्म गरेको हो। अब मानव अधिकार आयोगले चाहिँ एउटा स्ट्रक्चर, उसको चाहिँ एउटा चाहिँ राम्रो रिपोर्ट लेख्ने तरिका पनि ढङ्ग पनि राम्रो छ, त्यो अलि प्रोफेसनल पनि छ मानव अधिकार आयोग। त मानव अधिकार आयोगको जुन रिपोर्टको जुन स्तर छ त्यो खालको स्तर चाहिँ यो छानबिन आयोगको छैन। छानबिन आयोगले यो भन्नु त छानबिन आयोग छ, सबै कन्टेन्ट पढ्यो भने त एउटा न्यायाधीशले सर्वोच्च या चाहिँ उच्च अदालत या सर्वोच्च अदालतको न्यायाधीशले गरेको फैसला जस्तो परिपाटी देखिन्छ, जुन कि यो फैसला पनि होइन। त्यसै हुनाले यसका केही त्रुटिहरू छन्, आफ्नो सीमा त्यो के को छानबिनको सीमाभन्दा बाहिर पनि बोलिएको छ, आवश्यक छैन। र यो अहिले जुन प्रकाशित गरिएको छ केही कुरा गोप्य छन्, किनभने सामान्यतया छानबिन आयोगको दफा 11 ले के भन्छ भने प्रत्येक रिपोर्ट चाहिँ के अरे 8 कले गोप्य हुन्छ, रिपोर्ट चाहिँ फाल्ने होइन, खालि आवश्यक परेको रिपोर्ट पनि ल्याऊ भनेको यो जम्मै छताछुल्लै ल्याइयो, यो गरेको छ। त्यसैले जे भए पनि आजको दिनमा केही व्यक्तिहरू सरकारमा भएका उच्च स्तरमा भएका व्यक्ति, प्रधानमन्त्री, गृहमन्त्री, अन्य मन्त्री होलान्, गृह सचिव, आइजिपीहरू, सशस्त्र या जनपदका जो छन् र सिडिओ जो जो छ अनुसन्धानको दायरामा आए र
अब बालेन नेतृत्वको सरकार चाहिँ यो प्रतिवेदन मानवाधिकारले गर्ने सिफारिस कार्यान्वयनको लागि चाहिँ र यहाँ जुन रूपमा सिफारिस गरिएको छ नि बाध्यकारी छ कि छैन उसको लागि यो कुरा?
छ। अब भएपछि उसले यो अनुसन्धानलाई अब छानबिनको लागि पठाउनु पर्यो। अब यो रिपोर्टलाई चाहिँ प्रहरीलाई जो सम्बन्धित निकायले चाहिँ सरकारले अब क्याबिनेटले पास गरेर यो रिपोर्ट अनुसार आज प्रकाशित भयो, यो रिपोर्ट अनुसार अनुसन्धान सुरु गर्नु। तर त्यो भनेको मतलब यो रिपोर्टमा भएको सबैलाई झ्याप्पै अब दोषी भइसके अरू प्रमाणहरू पनि एकैचोटि जेल हाल्ने पनि एकैचोटि फैसला गर भनेको होइन। अब उनीहरूले पनि निष्पक्ष, स्वतन्त्र र सक्षम अनुसन्धान हुनुपर्छ। रुल अफ ल भनेको त सबैलाई लागु हुन्छ नि। त्यसै चुनौती के छ भने अहिलेको सरकारलाई, अब आउने सरकारलाई यसलाई निष्पक्ष कसरी बनाउने, यो राजनीतिक प्रतिशोधको रूपबाट गरेको भने नदेखियोस्, अलिकता चाहिँ यो निष्पक्षतामा असर कहाँबाट पारिदियो भने यो चाहिँ छानबिन आयोगले यसरी तोकेर हो दोषी छन् छानबिन गरेर के के हुनसक्छ तिमी हेर, तर भनेको हुनु पर्ने यो दफा यो गऱ्यो भने आफ्नो क्षेत्रभन्दा अगाडि गयो, भोलि यदि त्योभन्दा घटी चाहिँ सजाय गर्नुपर्ने भयो भने जनतामा एउटा चाहिँ कन्फ्युजन भयो, ए छानबिन आयोगले यत्रो उच्च स्तरीय छानबिन आयोगले गरेको कुरा चाहिँ म नगरेर गर्ने भन्छ। अनि केही गरी त्यो कम व्यक्तिले देखाएको अझै बढी गर्नुपर्ने भने ए छानबिन आयोगले गर्नुपर्ने भनेको थियो, बढी लियो प्रतिशोध गर्यो भन्ने किसिमको बाटोमा आउन सक्छ, यो राम्रो होइन। तर अहिलेको सरकारको यदि हैसियत राम्रो छ र यिनीहरू चाहिँ निष्पक्ष भएर काम गर्ने हुनाले उनीहरूले त्यो चाहिँ अनुसन्धान गर्ने निकाय प्रहरी सरकारी वकिलले निष्पक्ष रूपबाट काम गर्न दिउँ, जनताले हेरिरहेका छन्, अगाडि बढ्छ, दोषी छुट्नु हुँदैन, निर्दोष पर्नु हुँदैन।
ठिक छ। अब अर्को विषय चाहिँ अहिले चर्चाको मानिसलाई अलि चासो भइराखेको आज अब सांसदहरूको शपथको विषय पनि छ होइन? अब यो सम्बन्धमा चाहिँ जस्तो रवि लामिछाने माथि सम्पत्ति शुद्धि सहकारी ठगी त्यसैसँग जोडिएर सम्पत्ति शुद्धिकरणको विषय र सङ्गठित अपराधको विषय पनि अब यो अदालतमा पनि लामो समयदेखि हेर्दा हेर्दैमा भनेर त्यो बहस चलिराखेको छ। यो चाहिँ आज के हुन्छ? अब मुद्दा त छ, उहाँले शपथ लिन मिल्ने नमिल्ने के हो?
मिल्ने यहाँ दुईवटा दुविधा छ। एउटाले चाहिँ शपथ खान मिल्दैन किनभने सम्पत्ति शुद्धिकरणले निषेध गरेको छ भन्छन्, अर्को चाहिँ होइन उहाँलाई चाहिँ जबसम्म थुनामा रहनुहुन्न तबसम्म कुनै पनि सांसदले शपथ खानुपर्छ भन्ने दुई विवाद छ। म एउटा पक्ष वा अर्को पक्षलाई यो ठिक यो गलत भनेर आएको छैन। कानुनले के भनेको छ भन्छु। कानुनले के भन्छ भने संविधानको धारा 88ले के भन्छ भने कुनै पनि के अरे संसदको सांसद निर्वाचित भएपछि उसले भाग लिनुको लागि शपथ लिनुपर्छ। शपथ लिएर मात्रै भाग लिनुपर्छ। शपथ कसरी लिने भन्ने कुरा चाहिँ सङ्घीय कानुनमा व्यवस्था गर्ने छ भनेर सङ्घीय कानुनको व्यवस्था गर्यो। अब शपथ खाने सम्बन्धमा सङ्घीय कानुन के रहेछ त भन्दाखेरि प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 75 रहेछ। 75ले के भनिदियो भने सदस्यले भनेको प्रतिनिधि सभाको सदस्य, निर्वाचित सदस्यले प्रतिनिधि सभा वा त्यसको कुनै समितिको बैठकमा भाग लिनु अघि प्रतिनिधि सभाको अध्यक्षता गर्ने व्यक्ति समक्ष अनुसूची 3 बमोजिमको ढाँचामा शपथ खानुपर्छ। यसले केवल के भने निर्वाचित भइसकेपछि चाहिँ तिमी शपथ खान पाउँछौ, शपथ पनि खान पाउने अधिकार पनि छ, तर शपथ नखाइकन चाहिँ संसदमा भाग लिन पाउँदैन मात्रै भन्यो। शपथ खानुभन्दा अगाडि मुद्दाले ठेकिन्छ कि कुनै अभियोग लाग्छ कि भन्ने केही बोलेन। त्यसैले आजको दिनमा हिजो चाहिँ संसद सचिवालयले पनि भनिसक्यो, हामीलाई केही बार चेक छैन, सबै 275 जो निर्वाचित भएर आएका छन् त्यो निर्वाचित भएको व्यक्तिलाई प्रमाणपत्र पनि के भने 54ले दिँदो रहेछ। यो 58 त्यो प्रतिनिधि सभा निर्वाचन ऐन 2074 को दफा 58ले के भन्छ भने निर्वाचन अधिकारी जसले चाहिँ बढी मत ल्याएर जितेको छ उसलाई चाहिँ जितेको घोषणा, निर्वाचित भएको घोषणा गरेको चाहिँ प्रमाणपत्र दिन्छ। उसले प्रमाणपत्र पायो। त्यस्तो प्रमाणपत्र पाएको व्यक्तिले दफा 75 अनुसार चाहिँ शपथ खान रोकेन।
अब शपथ लिइसकेपछि उहाँलाई सांसदको रूपमा काम गर्न चाहिँ रोक्छ कि रोक्दैन फेरि?
शपथ लिए हो। अब रह्यो कुरा प्रश्न के छ भने उहाँ शपथ पनि खान पाउनुभयो। शपथ खाइसक्यो, अब उहाँ एज अ सांसदको हैसियतले प्रतिनिधि सभाको सभामा भाग लिन पाउने नपाउने प्रश्न उठ्यो। अब यो क्षेत्राधिकार कानुनको भएन, यो क्षेत्राधिकार संविधानको धारा 103 र 4 अनुसारमा भएको व्यवस्थाले विशेषाधिकार क्षेत्राधिकार पर्यो। संसदको सदस्यले भाग लिन पाउने, कहिले संसद बोलाउने, कसरी मिटिङ बोलाउने भनेको चाहिँ नेपालको संविधानको धारा 102 र 3 ले के गर्यो भने विशेषाधिकार सम्पन्न, त्यो विशेषाधिकार सम्पन्न रहेर बनेको नियमावली चाहिँ के छ भने प्रतिनिधि सभा नियमावली छ। अब कुनै संसदले भाग लिन पाउने कि नपाउने, कुनै संसदले कुनै अध्यक्ष हुन पाउने नपाउने भन्ने कुरा चाहिँ अब प्रतिनिधि सभा नियमावली 2079 जुन संविधानको धारा 102 र 3 अन्तर्गत जारी भयो, 103 र 4 अन्तर्गत जारी भएको। यसले के भन्दो रहेछ भने यसको धारा नियम 248, यो विशेष स्तरीय नियमावली हो। यो नियमावलीको 248ले के भन्छ भने कुनै पनि सांसद थुनामा रहेको अवधिमा स्वतः निलम्बन हुन्छ, थुनामा नरहेको अवधिमा जे जस्तो मुद्दा चलाएको भए पनि ऊ चाहिँ उसको निलम्बन हुँदैन, उसले चाहिँ सभामा भाग लिन पाउँछ भनेर दफा 248ले लेख्यो।
विगतमा चाहिँ चर्चा चाहिँ जस्तो सम्पत्ति शुद्धिकरणको कुरामा चाहिँ जस्तो त्यो अभियोग लागिसकेपछि राष्ट्रसेवकको हकमा चाहिँ काम गर्न नपाउने त्यो खालको चर्चा पनि हुन्थ्यो, त्यो अलिक व्याख्या गर्नुहोस् त के हो त्यो?
हो ल, अहिले चाहिँ योभन्दा अगाडि पनि रविलाई जुन निलम्बन गरियो, सम्पत्ति शुद्धिकरण ऐनको दफा 47ले के भन्यो भने कुनै राष्ट्रसेवकलाई सम्पत्ति शुद्धिकरणको अभियोग ल्याएर मुद्दा दर्ता गर्यो भने दर्ता हुने बित्तिकै स्वतः उसको पद निलम्बन हुन्छ भनेर प्रतिनिधि सभाको सदस्यलाई पनि राष्ट्रसेवक मानियो। किन राष्ट्रसेवक मानियो भने प्रतिनिधि सभाका सदस्यले पनि सरकारी ढुकुटीबाट तलब भत्ता सुविधा लिन्छन्, त्यो लिएको कारणले उनी लाभको पदमा बसेको मानिन्छ। लाभमा पदमा परेको व्यक्ति भएपछि राष्ट्रसेवक भयो, त्यसैले निलम्बन हुन्छ भन्ने हो एउटा कुरा। तर संविधानको धारा 87ले के भन्यो भने राजनीतिक पदमा बसेर यदि लाभको पद या कुनै भत्ता तलब खान्छ भने पनि त्यो राष्ट्रसेवक हुँदैन भन्यो। लाभको पद भनेको राजनीतिक पद, राजनीतिक पद भनेको के भने कुनै व्यक्ति चुनाव चुनिएर कुनै पदमा पुग्छ, चुनावी तरिकाले मनोनयन भएर कुनै पदमा पुग्छ र उसले तलब लिन्छ भने त्यो राजनीतिक पद भन्छ। त्यसैले योभन्दा अगाडि 2079मा शेरबहादुर देउपा प्रधानमन्त्री हुँदा हुँदै उनी निर्वाचनमा भाग लिए नि, निर्वाचनमा भाग लिएर चुनिएकै पनि हुन् 2079मा। कसरी चुनिए त भन्नुहोस् त? संविधानको धारा 87ले के भने कुनै पनि व्यक्तिले लाभको पदमा बसेको व्यक्तिले निर्वाचनमा लड्न पाउँदैन। लाभको पद भनेको मन्त्री भएर प्रधानमन्त्री तलब भत्ता खान्छ, दफा 87को मुवा अनुसार त अयोग्य हुनुपर्ने हो नि चुनाव लड्न। तर के भने दफा 87को अपवादले यो प्रधानमन्त्री, सांसद, मन्त्री भनेको राजनीतिक पद हो, त्यसैले तलबै खाएर राजनीतिक पदमा बसेको हुनाले उनीहरू राष्ट्रसेवक मानिँदैनन् भन्ने निलम्बन नगरे हो नि। तर एकैछिनलाई मानौँ, एकछिनको लागि निलम्बन हुने रहेछ दफा 87, दफा 27। अर्को चाहिँ 248 पनि त छ नि। नियमावलीले के भन्यो भने कुनै पनि सांसदलाई थुनिएको अवस्था बाहेक अन्य अवस्थामा निलम्बनै गर्न मिल्दैन भन्यो। एउटा ऐन र नियमावलीले थुन्न पाउँदैन, निलम्बन हुँदैन भने अर्कोले भन्यो भने दुईवटा ऐन बाजियो। बाज्दा चाहिँ यो नियमावली भनेर कुनै ऐन अनुसार बनेको नियमावली होइन। सामान्यतया नियमावली भनेको ऐन संविधान मुनि ऐन मुनि नियमावली हुन्छ, तर यो ऐनै सरको नियमावली हो, विशेष अधिकार यो अन्तर्गत यो के अरे प्रतिनिधि सभा नियमावली 2079 बन्नको लागि कुनै ऐन बनेको छैन।
ऐन मुनि नियमावली।
सिधै संसदकोले चाहिँ संवैधानिक अधिकार प्रयोग गरेर संविधानैबाट बनेको 104 अनुसार जारी भएको हुनाले यसको हैसियत सम्पत्ति शुद्धिकरणभन्दा माथि छ। यो दुईवटा बाजियो पनि प्रतिनिधि सभा नियमावली त्यो सङ्गठनको लागि भाग लिनुको लागि सम्बन्धित ल विशेष ऐन यो भएको हुनाले यो ऐनले उहाँलाई भाग लिन रोक्दैन र त्यो प्रतिनिधि सभा नियमावलीको 2248 हेरे पुग्छ।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस् दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।